काठमाडौँमा अवैतनिक वाणिज्य दूतहरूको अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले बुधबार काठमाडौँमा एक समारोहका बीच विश्वका विभिन्न मुलुकमा अवैतनिक वाणिज्य दूतहरू सहभागी रहेको सो अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभएको हो। सम्मेलनलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन सहयोग गर्न अवैतनिक वाणिज्य दूतहरूलाई आग्रह गर्नुभयो। उहाँले नेपाल सरकारले सन् 2020मा कम्तीमा 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य लिएको उल्लेख गर्दै त्यसमा साथ दिन सबै देशका अवैतनिक वाणिज्य दूतहरूलाई आह्वान गर्नुभएको हो। त्यस अवसरमा उहाँले वैदेशिक लगानीका लागि नेपाल उपयुक्त गन्तव्य मुलुक भएको उल्लेख गर्दै लगानी गर्न पनि बाह्य मुलुकका लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। नेपालको ऊर्जा, पर्यटन, कृषि र उद्योगमा लगानी गरे उच्च प्रतिफल प्राप्त गर्न सकिने परराष्ट्र मन्त्री ज्ञवालीको भनाइ छ।
Nepal's richness in natural beauty, flora, fauna and biodiversity, cultural heritage and a warm hospitality of local people treating guests as gods make Nepal an attractive tourist destination. Nepal is observing the year 2020 as Visit Nepal Year with the target of welcoming at least 2 million tourists from abroad. To make this event a grand success, we count your support and cooperation. It is a great opportunity to promote people-to-people relations between our respective countries.
मन्त्री ज्ञवालीले नेपालमा आर्थिक विकासको गतिले तीव्रता पाएको उल्लेख गर्दै त्यसबाट आउने मुनाफाको लाभ लगानीकर्ताहरूलाई हुने पनि स्मरण गर्नुभएको छ। उहाँले मुलुकको समृद्धिका लागि सरकारले बाह्य लगानी भित्र्याउने योजना अघि सारेको उल्लेख गर्दै बाह्य लगानीकर्ताहरूले उच्च प्रतिफल पाउने गरी आवश्यक व्यवस्था मिलाइएको दावी पनि गर्नुभयो।